Everyone, this is Yunsa Dahal and welcome to my channel. This video is going to be beneficial for the students who are planning to join BSc Nursing. म पनि BSc Nursing गर्दै गरेको स्टुडेन्ट हो। अनि चाहिँ मेरो यो भिडियोमा चाहिँ म मेरो एक्सपेक्टेसन के के थियो त BSc नर्सिङसँग एसोसिएटेड भएर आएको एक्सपेक्टेसन्सहरू, अनि मेरो कन्सेप्ट कस्तो थियो, मेरो एक्सपेक्टेसन कति हदसम्म मिट भयो होइन, रियालिटी के रहेछ भन्ने कुराको बारेमा डिस्कस गर्न गइरहेको छु। र यो भिडियो चाहिँ तपाईँहरूको लागि युजफुल नै हुन्छ, जसले चाहिँ अब BSc nursing लिन खोज्दै हुनुहुन्छ होइन, before jumping into certain sort of course होइन, यो तपाईँलाई चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि with this profession you have to carry out your life, further life चाहिँ अब तपाईँले यो प्रोफेसनसँग क्यारी आउट गर्नुपर्ने छ, किनभने प्रोफेसन स्विच गर्न भनेको एकदमै डिफिकल्ट हुन्छ होइन। 4 वर्षसम्म पढिसकेर फेरि म चाहिँ अर्को प्रोफेसनतिर जान्छु भन्नको लागि चाहिँ यो जो कोहीले सक्नुहुन्न होइन, सकिँदैन, इनफ्याक्ट सकिँदैन नै, किनभने हाम्रो माइन्ड त्यही अनुसारले ट्रेन्ड भइसकेको हुन्छ, त्यही कुराहरू पढ्नको लागि ट्रेन्ड भएको हुन्छ, त्यही भएर पोसिबल नहुन सक्छ, गर्नै सक्नुहुन्न भन्ने होइन, तर म्याक्सिमम् केसेसहरूमा चाहिँ पोसिबल हुँदैन। मेरो कुरा गर्दाखेरि चाहिँ म जब +2 गर्दै थिएँ त्यतिखेर I was not sure about taking nursing होइन। मलाई चाहिँ नर्सिङ एउटा म गर्दिनँ भनेको फिल्ड जस्तो लाग्थ्यो क्या, म यो चाहिँ पढ्दिनँ भन्ने जस्तो लाग्थ्यो। तर जब इन्ट्रान्स गर्नको लागि गयो, कुराहरू बुझ्दै गयो, त्यस पछाडि I found it quite good. मेरो त्यतिखेरको कन्सेप्ट चाहिँ है, त्यतिखेरको कन्सेप्टले चाहिँ I found quite good. अनि त्यही भएर चाहिँ मैले नर्सिङ चुज गरेँ, जोइन गरेँ। र मेरो त्यतिखेर के थियो कन्सेप्ट अथवा मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि एज अ BSc nursing भन्ने बित्तिकै एउटा ग्रेजुएसन कोर्स भयो होइन। अनि मेरो साथीले चाहिँ त्यतिखेर PCL nursing गर्दै थिए, अनि हाम्रो कमन फ्रेन्ड्सहरूले सोध्नुहुन्थ्यो क्या, मैले जोइन गरिसके पछाडि चाहिँ हाम्रो कमन फ्रेन्ड्सहरूले सोध्नुहुन्थ्यो के हो त डिफ्रेन्स होइन, अब उसले पनि नर्सिङै गरिरहेको छ, तिमीले पनि नर्सिङै गर्न आँटिरहेछौ, अनि तिम्रो त 2 वर्ष लस भयो त, किन +2 गरिरहेको, डाइरेक्ट PCL गरेको भए हुन्थ्यो नि भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यतिखेर मेरो कन्सेप्टले के भ्याउँथ्यो भन्दाखेरि, के थियो मेरो दिमागमा भन्दाखेरि चाहिँ BSc nursing गरिसके पछाडि हामी चाहिँ कुनै पनि हस्पिटलको नर्सिङ अफिसर हुन्छौँ होइन। मैले जब गर्छु अनि मेरो राम्रो चाहिँ पर्फर्मेन्स भयो, राम्रो मार्क्स आयो र मेरो नलेज चाहिँ राम्रो भयो भने मैले डाइरेक्ट गएर नर्सिङ अफिसरको चाहिँ जब पाउँछु है भन्ने खालको एउटा कन्सेप्ट थियो होइन, जुन कुनै हदसम्म ठिकै पनि हो होइन, तर त्यो चाहिँ पोसिबल छैन क्या, किनभने नर्सिङ अफिसर भनेको त लिमिटेड हुन्छ नि त। अनि हाम्रो चाहिँ जुन हेल्थ पोलिसी छ त्यसमा चाहिँ गभर्मेन्ट जब गर्छु भन्दाखेरि त झन् नर्सिङ अफिसरको लिमिटेड पनि यति लिमिटेड कि वर्षमा एउटा दुईवटा कोटा खुल्छ होइन, अनि जुन चाहिँ भेट्ने मान्छे 15-20 हजार, कोटा चाहिँ एउटा खुलिसके पछाडि त्यो त अब निकाल्न पोसिबल हुँदैन नि त। हुन त हो एउटा कोटै चाहिएको हो हामीलाई होइन, आफ्नो लागि त एउटै कोटा चाहिएको, तर त्यो एउटा कोटाको लागि भेट्ने मान्छेहरू धेरै हुनुहुन्छ र निकाल्न सकिएला पनि निकाल्न नसकिएला पनि, यदि मैले निकालेँ भने पनि अरू 20,000मा 19,999जना त रहनु भयो नि त, उहाँहरूको लागि चाहिँ के, त्यसको लागि त व्यवस्था छैन नि त। अनि मलाई त्यतिखेर चाहिँ त्यस्तै लाग्थ्यो होइन, नर्सिङ अफिसरको रूपमा काम गरिन्छ, नर्सिङ सुपरभाइजरको रूपमा काम गरिन्छ हस्पिटलमा गएर भने जस्तो लाग्थ्यो र म त्यही भन्थेँ क्या। उनीहरू चाहिँ एज अ नर्सिङ वर्करको रूपमा काम गर्नुहुन्छ अनि हामी चाहिँ म्यानेज गर्ने हो भन्थेँ म। अनि त्यो चाहिँ धेरै हदसम्म होइन रहेछ। अब अहिले मैले कम्प्लिट गरिसके पछाडि म जब गर्न गएँ भने मैले PCL nursing नर्सेसको ठाउँमा काम गर्नुपर्ने रहेछ होइन। म्याक्सिमम् केसेसहरूमा अझ सरकारी जागिर खान्छु भनेर गएँ भने त आइदर PCL अथवा ANM ठाउँमा काम गर्नुपर्ने रहेछ। सरकारी लेभलको काम गर्दाखेरि नर्सिङ अफिसर त एउटा दुइटा खुल्छ होइन, अरू रेस्टले चाहिँ केमा काम गर्ने त भन्दाखेरि त्यो रहेछ होइन। अहिले फेरि अहिलेको करेन्ट कन्डिसनमा चाहिँ ठिकै छ, किनभने स्कुल हेल्थ नर्सेस खुलिरहेछ धेरै यो कोभिडले गर्दाखेरि पनि। अनि यो जुन हाम्रो सङ्घीयतामा गयो, राष्ट्र सङ्घीयतामा गइसके पछाडि धेरै जबहरू खुला नै हो, हुन चाहिँ भइ नै रहेको छ, तर सबैलाई समावेश गर्न सक्ने गरेको चाहिँ हाम्रो हेल्थ पोलिसी छैन। अनि अर्को मलाई लाग्ने जुन त्यतिखेरको एउटा मिसकन्सेप्ट थियो त्यो भनेको चाहिँ मैले काम हुन्छ नि पढिसके पछाडि इमिडिएटली जब पाइहाल्छु भन्ने जस्तो लाग्थ्यो, जुन धेरै हदसम्म मेरो मिसकन्सेप्सन रहेछ। अनि अर्को भनेको चाहिँ हामीलाई जब गर्दाखेरि अब म जब बिएससी नर्सिङ गर्छु, then हुन्छ नि, अब त्यस पछाडि चाहिँ मेरो लाइफ वेल सेटल भयो, सक्यो। त्यस पछाडि फर्दर पढ्नु पर्दैन अथवा भनौँ न वेल सेटल भयो, अब एउटा जोस हुन्छ कमाउने, यो गर्ने भन्ने, त्यो चाहिँ मेरो मिट हुने रहेछ भन्ने जस्तो लाग्थ्यो। तर मैले जब मेरो सिनियर्सहरूसँग कुरा गरेँ, हस्पिटलमा काम गरिराख्नु भएको स्टाफहरूसँग पनि कुरा हुन्छ नि त, कुरा हुँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जब सेटिस्फ्याक्सन चाहिँ एकदम मिनिमम छ नर्सेसहरूमा, किनभने धेरै वर्कलोड अनि पे ब्याक एकदमै कम होइन। अनि त्यही भएर चाहिँ यसको कारणले गर्दाखेरि सेटिस्फ्याक्सन लेभल चाहिँ कम छ धेरैमा। अनि पढ्दाखेरि पनि चाहिँ मैले जस्तो सोचेको थिएँ होइन, त्योभन्दा डिफ्रेन्ट। कोर्स गाह्रो हुँदैन, थ्योरी क्लास चाहिँ एकदमै सही हुन्छ पढ्नको लागि। जुन प्र्याक्टिकल सेसन हुन्छ त्यसमा चाहिँ स्टुडेन्टहरूको लागि अलिकति ओभरलोड, तर त्यही लोडले नै गर्दाखेरि सिक्ने हो हुन चाहिँ होइन। इनिसियल फेजमा चाहिँ मलाई मेरो कुरा गर्दाखेरि चाहिँ होइन, जब म फर्स्ट इयरमा थिएँ, फर्स्ट इयरको हाम्रो प्र्याक्टिकलमा जब लग्नुहुन्थ्यो त्यतिखेर हेल्थ टिचिङ अनि drug presentation and further more paper वर्कहरू एकदमै धेरै हुन्थ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम वर्कलोड धेरै हुने क्या। हस्पिटलमा फर्स्ट फर्स्टचोटि जाँदैछ अनि त्यहाँको भिजिटर्सहरूले पनि चाहिँ यिनीहरू त सिकारु हुन् भन्ने होइन। अनि अब काम पनि के गर्ने हो हामीले त्यहाँ गएर, आफ्नो पर्फर्मेन्स इभ्यालुएसन कुन बेसिसमा गर्ने हो भन्दाखेरि बेड मेकिङमा भयो होइन, ब्याक केयर अनि त्यस पछाडि हेयर वास, ओरल केयर, यस्तो कुरामा बेसिक मोस्ट बेसिक कुराहरूमा आफ्नो इभ्यालुएसन गर्नुपर्ने भएकोले होइन। अनि त्यही पनि हस्पिटलको सबै पेसेन्टहरू त मान्नुहुन्न नि त गर्नको लागि। अनि त्यो हुँदाखेरि चाहिँ एकदम गाह्रो लाग्थ्यो क्या सुरुमा। अब आइपिआर मेन्टेन गर्न नै सकिँदैन थियो, एउटा रिलेसनसिप पेसेन्टसँग गएर रिलेसनसिप मेन्टेन गर्न नै सकिँदैन थियो सुरुमा होइन। अनि त्यो हुँदाखेरि चाहिँ एकदम गाह्रो लाग्थ्यो सुरु सुरुमा, मलाई हस्पिटल जान नि मन लाग्दैन थियो होइन। तर जब फर्स्ट इयर सक्यो, फर्स्ट इयर सकेपछि सेकेन्ड इयर हुँदै थर्ड इयर हुँदै बानी पर्दै गयो। अहिले चाहिँ हस्पिटल जाँदाखेरि एकदम इन्जोय हुन्छ होइन। त्यो जति फ्रस्ट्रेसन सुरुमा थियो त्यो फ्रस्ट्रेसन चाहिँ अहिले छैन होइन। आफ्नै काम हो, आफैले गरिरहेको काम हो। एकछिन पेसेन्ट रिसाए पनि अथवा भिजिटर रिसाए पनि एकछिन पछाडि उहाँहरूको पेसेन्टमा जब सुधार आउँछ त्यस पछाडि खुसी भइहाल्नुहुन्छ नि भन्ने खालको एउटा थट आउँछ अहिले चाहिँ होइन। नभए त्यतिखेर चाहिँ कसैले चिसिक्क केही भनिदियो भने पनि एकदम चित्त दुख्ने होइन, त्यो सबैलाई भइ नै हाल्छ होइन, आफ्नो बारेमा नराम्रो कसैले भन्यो भने। अनि जुन हाम्रो हस्पिटलमा काम गर्न जाँदाखेरि चाहिँ अब सुपरभाइजरहरूले पनि चाहिँ यो भएन त्यो भएन भनेर पेसेन्ट भिजिटरहरूकै अगाडि भनिदिएपछि चाहिँ त्यसले गर्दाखेरि अझ धेरै ह्युमिलेसन फिल हुने होइन, त्यस्तो हुन्थ्यो। अर्को एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको चाहिँ के भन्दाखेरि पिसिएल नर्सिङ र बिएससी नर्सिङमा नेपालको केसमा चाहिँ डिफ्रेन्स रहेन रहेछ। अझ बिएससी नर्सिङभन्दा पिसिएल नर्सिङलाई धेरै प्रायोरिटी दिइन्छ है। यदि प्राइभेट हस्पिटलमा काम गर्ने केसमा हो भने चाहिँ मैले धेरैजना भेटेको छु होइन, जब भ्याकेन्सी खुल्दाखेरि नै ओन्ली फर पिसिएल नर्सेस भनेर खोलेको हुन्छ क्या, बिएससी नर्सिङको लागि खोलेकै हुँदैन, किनभने उहाँहरूसँग धेरै एक्सपिरियन्स हुन्छ, प्र्याक्टिकल नलेज धेरै हुन्छ, हामीसँग थ्योरी नलेज धेरै हुन्छ होइन। त्यही भएर चाहिँ उहाँहरूलाई मोर प्रिफरेबल हुनुहुन्छ क्या उहाँहरू चाहिँ काम गर्न। कस्तो लाग्थ्यो मलाई चाहिँ अब बिएससी भन्ने बित्तिकै अलिक ठुलो हो, अलिक धेरै जान्ने होइन्छ भन्ने खालको लाग्थ्यो, किनभने यो त ग्रेजुएसन कोर्स हो, उतापट्टि त डिप्लोमा मात्रै कोर्स हो नि त, अनि त्यही भएर त्यो खालको लाग्थ्यो। तर त्यस्तो होइन रहेछ, जो प्र्याक्टिकली धेरै एक्सपोज भयो त्यसमै बेटर स्किल को चाहिँ डेभलपमेन्ट हुने रहेछ होइन। यो भनेको त स्किल डेभलपमेन्टको कुरा भयो नि त। अब हामीले पढ्दाखेरि भनेको थ्योरी कुराहरू पढिन्छ, जसलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हाम्रो एउटा रियल सिचुएसनमै जानु पऱ्यो होइन। अनि मलाई थाहा छ टेम्परेचर यसरी लिने हो भनेर होइन, मैले पढेको छु यो यो हो नर्मल टेम्परेचर, तर मैले पेसेन्टमा कहिल्यै गरेको छैन भने मलाई फर्स्ट टाइम गर्दाखेरि त्यहाँनिर मिस्टेक हुन सक्ने चान्सेस धेरै हुन्छ क्या होइन। अब यो त टेम्परेचरको कुरामा त मिस्टेक नहोला होइन, तर जुन अरू प्रोसिड्योरहरू हुन्छन् तिनीहरूलाई क्यारी आउट गर्नको लागि चाहिँ पढेर मात्र हुँदैन क्या, त्यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न जानेको हुनुपर्छ। र त्यो जानेको चाहिँ पिसिएल नर्सिङहरूले धेरै काम गरेको भएर उहाँहरूलाई बेटर नलेज हुन्छ। बिएससी नर्सिङ गर्दाखेरि त धेरै खर्च हुन्छ, जुनसुकै युनिभर्सिटीमा गर्नुहोस्, आइदर टियु, पियु होइन। अनि चाहिँ हामीले गोपामा क्याम्पमा गऱ्यौँ भने पनि धेरै नै खर्च हुन्छ कम्पेरिटिभली। सायद पियुमा कम होला, म चाहिँ पियुकै स्टुडेन्ट हो होइन, कम्पेरिटिभली पियुमा कम छ। अनि खर्च जति हुन्छ, कलेजलाई पे गर्नुपर्ने खर्च त भइहाल्यो, त्यो सँगसँगै चाहिँ अरू पनि एक्स्ट्रा खर्चहरू हुन्छ क्या, पेपर वर्कहरू धेरै हुन्छ। अनि फर्स्ट इयरमा, second year, first year, second year, third year, third इयरसम्म नै हाम्रो कम्युनिटी हेल्थ नर्सिङ भन्ने सब्जेक्ट हुन्छ। त्यो सब्जेक्टमा हामीले कम्युनिटी जानुपर्छ होइन, एउटा पार्टिकुलर स्पेसिफाइड टाइममा कम्युनिटी जाने अनि उहाँहरूको त्यहाँको मान्छेसँग इन्टरेक्ट गर्ने। हाम्रो पर्पोज हुन्छ, यो पर्पोज मिट गर्नको लागि जाने भनेर। अनि त्यहाँको मान्छेहरूसँग इन्टरेक्ट गर्ने अनि उहाँहरूलाई चाहिँ आफूले जानेको कुराहरू, हेल्थ एडभाइसहरू दिने र चाहिँ प्रोग्राम कन्डक्ट गर्ने, हेल्थ टिचिङ प्रोभाइड गर्ने होइन। अनि चाहिँ ओभरअल एउटा प्रोग्राम कन्डक्ट गर्नुपर्ने हुन्छ। अनि हस्पिटल जुन प्र्याक्टिकल पोस्टिङ छ, त्यसकै बेला पनि हामीले चाहिँ धेरै पेपर वर्कहरू गर्नुपर्ने हुन्छ अनि प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्छ, which is very costly। Plus two मात्र सकेको स्टुडेन्ट हुन्छौँ नि त, अब त्यत्रो उमेर ठुलो भइसकेको हुँदैन, कच्चै हुन्छ उमेर, 18 वर्ष जति, 17-18 वर्षको हुन्छ, त्यत्रो ठुलो उमेर होइन नि त। अनि त्यो हुँदाखेरि चाहिँ ठ्याक्क घरबाट बाहिर बस्नुपर्ने, होस्टल बस्नुपर्ने, त्यो हुँदाखेरि चाहिँ हस्पिटलमा जानुपर्ने। हस्पिटलमा छुट्टै एउटा प्रेसराइज इन्भाइरोमेन्ट हुन्छ, टिचरबाट प्रेसर, भिजिटर्सबाट प्रेसर अनि पेसेन्टबाट, भिजिटर पेसेन्टबाट प्रेसर नभए पनि हामी आफैलाई प्रेसर फिल हुन्छ क्या त्यहाँनिर गइसके पछाडि, यो गर त्यो गर होइन। त्यो जुन गराइराख्नु भएको हुन्छ नि, त्यो अटोमेटिकल्ली एडभान्टेज चाहिँ हो होइन। त्यतिखेर जब सिचुएसन फेस गरिन्छ त्यतिखेर चाहिँ अलिकति गाह्रो लाग्छ, त्यो सिचुएसन गाह्रो लाग्छ, तर जति धेरै कडा भयो त्यति धेरै बेटर नलेज हुन्छ। यो चाहिँ एकदम माइन्डमा राख्नुपर्ने कुरा हो। चाहिँ जति कडा भयो, जति चाहिँ धेरै काम गर्यो, त्यति धेरै जानिने हो। त्यही भएर यी कुराहरूलाई चाहिँ एउटा स्ट्रेसिङ इन्भाइरोमेन्टको रूपमा नलिएर चाहिँ गरौँ भने धेरै राम्रो हुन्छ। पढिसके पछाडि चाहिँ राम्रो जब पाइयोस्, पे राम्रो होस् होइन। अब लाखौँ लाख खर्च गरेर पढिसके पछाडि चाहिँ होस् भन्ने त हुन्छ नि त सबैलाई सोच, तर त्यो पे ब्याक अलिकति कम छ नर्सिङ फिल्डमा। अनि त्यही भएर चाहिँ यसले गर्दाखेरि यो चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि जति धेरै मिहिनेत गरे पनि कमाउन चाहिँ नसकिने रहेछ होइन, आफ्नो इनर्जी चाहिँ धेरै कन्ज्युम हुने रहेछ तर पे ब्याक नहुने रहेछ भन्ने खालको लागेको थियो, लाग्छ स्टिल पनि। र म के भन्छु भन्दाखेरि कुनै पनि ग्रेजुएसन कोर्समा जम्प गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले सबैतिरबाट एउटा एक्सपिरियन्स मान्छेहरूसँग कुरा गर्ने होइन। अब के पढ्न मन लागेको छ, आफ्नो इन्ट्रेस्ट के छ त्यही अनुसारले लिने होइन, इन्ट्रेस्ट अनुसारले चुज गर्ने, मेहनत गर्ने र त्यसबाटै आउटकम त राम्रो आइहाल्छ। नै छ मेरो चाहिँ आजको भिडियो होइन। यो चाहिँ मेरो फर्स्ट भिडियो थियो। जोइन गर्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हेल्पफुल भयो होला भन्ने जस्तो लागिरहेछ। Thank you, bye bye.